आमालाई छोड्नुहुन्न, म कहीँ पनि जान्न काका।
ला ला, त्यसै बाटी हुन्छ। माउभन्दा चल्लो बाटो भनेको यही हो। आमालाई चाहिँ सधैँको लागि छोडेर जाने भनेको छु र मैले। अब आमाकै टेन्सन मलाई पो छ नि, भाउजूको टेन्सन तँलाई मात्रै छ र? कसरी ठिक हुन्छन् भाउजू, कसरी तङ्ग्रिने हो, त्यो त मलाई पनि त चिन्ता छ नि। त्यसको लागि अब काका छोरी भएर कमाउनु परेन, कमाउने, घरको ऋण तिर्ने, साहुहरूको बुझो लाउनु परेन मुखमा। सधैँ आएर कराउँछन् क्या क्या क्या, त्यो राम्रो लाग्छ कि बरु आमालाई केही दिन दुरुस्त तन्दुरुस्त बनाएर अनि कमाउनु जाने, त्यो सोच्नु परेन। लाठी अब मभन्दा बाठी बन्छ। ल हेर्नुहोस् त भाउजू, बुद्धि केटामा हुन्छ। दुई चार दिन खुवाउने भने भाउजू त तन्दुरुस्त, अनि त्यसपछि घरमा राखौँला भाउजूलाई, भाउजू बस्नुहुन्छ घर, हामी बाउछोरी जाम्ला कमाउन, बुझिस्? हो यस्तरी आफूभन्दा जेठाबाठाले भनेको त मान्नुपर्छ त। अब मैले के कहिले कुभलो सोचौँला? ल भन त नानी, अहिले कि तेरो बिहा गर्ने उमेर हो त? अहिले बिहा त छँदैछ नि, त्यही सन्दीप भन्नेलाई नै दिउँला। तिमीहरूको मन पनि मिल्या रहेछ क्या अरे, हामीलाई के को टाउको दुखाइ भएर होइन भाउजू? अनि कमाएर ल्याउँला, ए बाजै बजाएर झ्याइँ झ्याइँ गरेर चाहिँ बिहा गरिदिउँला नि, बुझिस्? ल ल भयो भयो, अब तँ जा खुरुको चाहिँ पानी तता, बुझिस्? म चाहिँ कुखुरा लिएर आउँछु, जा पानी तताउनु।
हस् काका, म ततै हाल्छु।
अँ म नि छिट्टै लिएर आउँछु। ल भाउजू, म कुखुरा लिनु गएँ होइन, तपाईँ चाहिँ नि यहाँ आराम गर्नुहोस्। खालि त्यही घरभित्र त्यही कुनामा चाहिँ नि गुम्सेर बस्ने होइन क्या, बुझ्नुभयो त?
बुझेँ बाबु।
अँ यहाँ आराम गर्नुहोस्, म कुखुरा लिन गएँ। अँ
मकै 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 हजुर मकै 10 रुपियाँ घोगा मकै।
कति रुपियाँ बहिनी मकैलाई?
10 रुपियाँ हो दाइ मकैको।
होइन, साह्रै महँगो भएन र?
ए रसिलो पोसिलो मकै हो दाइ, मिठो छ। मकै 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 10 रुपियाँ घोगा मकै,
ओहो, के राम्री केटी हो नि यो।
रसिलो पसिलो मकै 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 मकै।
मेरो त आज सायद ठ्याक्कै परे जस्तो छ। 60% काम त मेरो बन्यो भने नि भयो। अब जब 40% हुन्छ त कसरी नबन्ला र? होइन, नानीको नाम के होला?
मेरो नाम सुन्तली हो।
आहा, कति राम्रो नाम, जस्तो नाम त्यस्तै तिमी त। ओहो हो, कस्तो चिटिक्क परेकी, क्या मिलेको जिउडाल। आमामामामामा। अनि नानी, यो मकै बेचेर तिमीले दिनमा कति कमाउँछौ?
कति कमाउनु दाइ, दिनको 200 जति हुन्छ।
अनि यो जब 200ले तिम्रो घर कसरी चल्छ होला, घरको खर्च?
खै अब अहिलेसम्म त खाना लाउनु पुगि नै रहेछ।
अनि नानी, म एउटा कुरा भन्छु, नरिसाउ है।
ए दाइ मलाई छुएर कुरा गरेको मन पर्दैन है।
आमामामा, किन पड्केको तिमी त्यसरी? होइन, तिम्रै भलोको लागि हो के अरे।
अनि त्यस्तो छुएर पनि कुरा गर्छ त दाइ।
अब मेरो त राम्रो सोच्ने बानी छ के अरे, अब तिमीले गलत सोच्छौ भने मेरो के लाग्यो? सुन, म एउटा कुरा भन्छु तिमीलाई, मैले भनेको कुरा मान्यौ भने पैसै पैसा माला माल गराइदिन्छु हेर।
मैले के गर्दा चाहिँ मालामाल हुने दाइ? के गर्नुपर्छ मालामाल?
अब मेरो कुरा राम्रोसँग सुन, अनि मैले भनेको मान्छौ भने तिमीलाई त ब्युटी पार्लरको म्यानेजर बनाइदिन्छु नि।
ओहो के हो नि त्यस्तो ब्युटी पार्लरको म्यानेजर हुने?
ल, ब्युटी पार्लर भन्ने थाहा छैन? केटीहरूलाई सिँगार पटार गरेर राम्रो बनाइदिने, कपाल सपाल काटेर आँखे भुइँ बनाउने, बुझ्यौ? अनि पैसा जाबो त तिमीले, ओहो, बेलुका घर फर्किँदा त झोलामा सोर्या छ हाल्या छ, सोर्या छ हाल्या।
ए त्यस्तो कमाउन सक्छु र दाइ मैले?
अनि त बल्ल तिम्रो घैँटामा घाम लाग्छ।
ए
अँ बरु सुन न, तिम्रो घर कुन गाउँमा हो, कहाँनिर हो मलाई भन, म भोलि फर्किँदाखेरि तिमीलाई सँगै लिएर जान्छु नि त।
भन्नुहोस् न। ओहो घरमा चाहिँ नलगौँ, बुवा अलिकति कडा हुनुहुन्छ, अलिकति खतरा हुनुहुन्छ बुवा।
ए हो र?
बरु मलाई भेट्न चाहनुहुन्छ भने ऊ त्यो परको चोकमा भेट्नु न मलाई।
हुन्छ बरु 12 बजे, ठिक्क 12 बजे नि।
12 बजे फेरि ढिला तपाईँ गर्नुहुन्छ होला नि।
अँ ए तिमी भन्दा 10 मिनट पहिले आउँछु कि नि म त।
भइहाल्छ नि त, त्यो परको चोकमा भेटौँ न त।
ल अँ बुझेँ मैले, त्यही चोकमा होइन?
हजुर
ल त्यो कुनामा बस्नु के अरे, म त्यहीँ आउँछु है त।
हुन्छ, हस् दाइ,
ल म गएँ त अहिले, एकदम ठिक्क भएर आउनु नि फेरि।
12 बजे होइन त?
अँ म लागौँ त।
ल हुन्छ दाइ, हुन्छ हुन्छ दाइ।
ल तिम्रो पनि भाग्य खुलेछ हेर। अँ अब त पैसा जाब त कति कमाउनु, कसैलाई नभन्नु नि फेरि।
ए
अँ सुटुक्क आउनु।
भन्दिनँ कहाँ यस्तो कुरा नि भन्छु,
अब पछि कमाएर आएर ठुलो घर बनाएपछि, ठुलो बिल्डिङ बनाएपछि त अनि ढुक्क भइयो कि भइएन?
भइहाल्छ नि, भन्दिनँ भन्दिनँ।
अनि त कसैलाई नभन्नु है। अँ ल म गएँ नि त, 12 बजे नि फेरि।
हस् दाइ, हस् हुन्छ दाइ, 12 बजे म ठ्याक्क आउँछु, सम्झेछु।
अँ ल ल। त्यो भाले कति रुपियाँ हो?
500 रुपियाँ निकालिदिउँ।
निकालिदेऊ नि त। ए यो त 300 रुपियाँमा पाइन्छ हाम्रो उता त।
500 रुपियाँ हो दाइ।
अलि मिलाउ न।
मिल्दैन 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 मिल्दैन
ए तिमी पनि देउताको बोली नगर यार। ल मिलाउ मिलाउ, अलि मिलाउ।
मिल्दैन। 500 रुपियाँ दिनु।
ए यो त पोथी जस्तो छ यार,
भाले हो दाइ,
साँच्चै हो?
साँच्चै भाले हो।
पोथी रहेछ भने फर्काउँछु नि फेरि।
ल ल
ल
कस्तो दाइ पहिलोचोटि आउनु है कुखुरा किन्न तपाईँ, भाले पनि नचिन्ने। म त कुखुराको डाक्टर हो नि।
अब भाइ कुखुराको डाक्टर रहेछौ, म फेरि त्यो डाक्टरहरूको पनि डाक्टर हुँ। म त ब्लड फ्लू लाग्छ कि नै भन्नु पो चेक गर्नु खोजेँ त लाटा। ल भाइ ठिक छ, ल गएँ है त। होइन यो के हो यो? जेठमा त बिहा हुँदैन भन्थे, पञ्चे बाजा घन्क्या छ, के रहेछ यो? चुप लाग्न, खालि कराछ कराछ। मैले एकपटक चाहिँ बुझ्नै पर्छ। हिँड हिँड कान्छा, जा बुझेरै छोड। होइन कति रमाइलो भएको यहाँ। होइन यो के के गर्न लाउनु भएको तपाईँहरूले?
बिहा गर्नु लागेको नि बाबु।
बिहा? होइन यो जेठमा त बिहा हुँदैन भन्थे, अनि यो के को बिहा हो त नि?
जेठको 25 गते भइसक्यो बाबु, अहिलेसम्म पानी परेको छैन। तैपनि पानी पर्छ कि भनेर अनि भ्यागुताको बिहा गर्नु लागेको।
ए ठिकै भयो नि त, म पनि साइडमै आएको छु हजुरको। यो मोरो भालेको पनि स्वास्नी पहिला गएको 6 महिना 6 दिन भएछ, रातभरि रोएर साह्रै सताउँछ हजुर। यही साइडमा यसको पनि बिहा गरिदिनु पर्यो।
भइहाल्छ नि बाबु, भ्यागुताको बिहा चाहिँ यहीँनिर गरौँ, भालेको बिहा चाहिँ उतै घरतिर गएर गरौँला।
हरिओम तसम हरिओम तसः कर्पूरगौरं करुणावतारं सदा वसन्तं हृदयरविन्दे भवं भवानी सहितं नमामि। ल दुला दुलेको कपडाहरू कहाँ छ ल्याइदिनु पर्यो, लगाइदिनु पर्यो। ल भ्याउता दुला दुले ल्याउनु न।
ल बाजे यहाँ छ दुला दुले भेकुताको। ल राखिदिए बाजे।
ल चढायो चढायो, भ्याउता दुला दुलेको कपडा लगाइदिनु पर्यो।
तिमीले यो दुलालाई तिमीले लगाऊ, दुलालाई म लगाइदिन्छु।
ल अर्को निकाल ल, यो बुढा, यो बुढी निकाल अब बिस्तारै। के हात धुउँला नि त अरे
है। हरिओम तसः महादेव ब्रह्माय कर्पूर गौरं करुणावतारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। ल बाजावाला बाजा बाउनु पर्यो।
छेपे छेपे पानी।
यहाँ बसेर के रमाइलो हेरेको, आउनु यहाँ नाचौँ।
ए ल ल दाइ एकछिन है, म यो भाले राखेर आउँछु नि त।
ल त ल, यो चौतामा राख है बाबु। ल
ल ल ल ल यहीँ बस, यहाँबाट यताउता नखस्ने, न त फेरि तेरो पनि बिहा हुनेवाला छैन। चुप लाएर बस, पर्दैन रुन। बस बस।
ल आज भ्यागुताको बिहा पनि भइसक्यो, अब भोलिबाट चाहिँ पानी पर्छ। ल
होइन दाइ, आज यहाँ के भइरहेको यस्तो? यो
भ्यागुताको बिहा गरेको नि।
भ्यागुताको बिहा रे?
भ्यागुताको बिहा गरेको।
अनि के कामको लागि भ्यागुताको बिहा गर्नुभएको त?
खै पुर्खाहरूले यही भन्छन्, भ्यागुताको बिहा गऱ्यो भने पानी पर्छ भन्छन्।
भ्यागुताको बिहा गरेर कहीँ पानी पर्छ त?
खै पुर्खाहरूको भनाइ त्यही छ, हामी त त्यही मान्दै आएछौँ पहिलेदेखि, त्यही भएर भ्यागुताको बिहा गरिदिएको।
ल हेर्नुहोस् दाइ, यो पुर्खाको कुरालाई छोडिदिनुहोस्। भ्यागुताको बिहा गर्नु र पानी पर्नुसँग के सम्बन्ध छ? भ्यागुताको बिहा गरेर पानी पर्ने भइदिएको भएदेखि त ग्लोबल वार्मिङको कारणले गर्दाखेरि विश्व पृथ्वी यति तातिरहेको छ, रुख हरियाली सबै काटेर सकिसके, त्यही कारणले गर्दा पानी नपरेको हो त दाइ।
त्यो त होला, तर पुर्खाहरूको यही भनाइ छ, हामी यही चल्ती गर्छौँ, त्यही भएर बिहा गरिदिएको।
हेर्नुहोस्, पञ्चे बाजा बजाउनु भएको छ, सबैजना जम्मा हुनुभएको छ, नाच्नु भएको छ, यो आफैमा रमाइलो कुरा हो। तर भ्यागुताको बिहा गर्नु र पानी पर्नु भन्ने चाहिँ यो कति पत्याउने कुरा चाहिँ होइन है दाइ। ल है दाइ, तपाईँहरू नाच्नुहोस्, गाउनुहोस्, रमाइलो गर्नुहोस्, बाजा बजाउनुहोस्, राम्रो कुरा हो। तर म चाहिँ भ्यागुताको बिहा गरेर पानी पर्छ भन्ने कुरामा चाहिँ सहमत छैन। ल म चाहिँ लागेँ अहिलेलाई। ल नमस्कार। ल।
होइन दाइ, त्यो मुला मास्टरले दुई अक्षर के पढाइदियो, साह्रै फुर्ती लाग्यो त, के हो?
केही होइन भाइ, छोडिदे।
छोडिदेऊ छोडिदेऊ
ओ नमस्कार हजुर।
ओ नमस्कार, कता आउनुभयो होला हजुर?
यो मेरो भाउजूलाई त्यो अलिक कमजोरी भएको छ क्या, त्यो भिटामिन लैजाउँ कि भनेर।
हजुर, कस्तो कमजोरी हुनुहुन्छ होला हजुर?
अब हात खुट्टा गल्ने बुढाबुढी त्यही त हो नि।
ए चक्कर लाग्ने पनि हुन्छ कि?
हजुर हजुर, त्यस्तै त्यस्तै भन्नु।
भोक लाग्छ लाग्दैन?
भोक पनि लाग्दैन अरे।
भोक पनि लाग्दैन हजुर।
हजुर, नै खानुहुन्न हजुर।
रक्सी त खानुहुन्न? अनि भाले साले बोकेर हिँड्नु भएको छ सर?
अब अलिक भाउजूलाई तगडा बनाउनु पऱ्यो नि, त्यही भएर।
ए हो, ल ठिक छ हजुर है।
हजुर
त्यसो भए यो भिटामिन हो।
हजुर।
अनि खाना खाएर साँझ बिहान दुई दुई चम्मच खाने भन्नु होला है त।
हजुर। ए साँझ बिहान दुई दुई चम्मच।
अनि हजुर यो खाना खाली पेटमा नखानु होला, खाना खाएर यो चाहिँ बिहान 2 ढक्कन अथवा साँझ 2 ढक्कन खाना खाएपछि खानु होला है त। अनि भन्नुहोस् चक्कर लाग्ने, रिङ्गटा लाग्ने, हात खुट्टा गल्ने सबै ठिक हुन्छ।
हजुर हजुर।
अनि अब चुरोट बिडी खैनी खानुहुन्छ भने नखाने भनिदिनु होला है।
ए हजुर हजुर।
अब म हजुरलाई यो दिन्छु, यो खाइसकेपछि कस्तो फाइदा हो फेरि तपाईँ एकचोटि आउनु होला।
हुन्छ हुन्छ हजुर, अवश्य आउँछु। हजुर। अनि पैसा कति होला हजुर?
पैसा हजुर मात्रै 90 रुपियाँ।
ए 90 रुपियाँ हो।
हजुर।
हस्
है।
हजुर हजुर हजुर। भाउजू खै त उजेली?
खै बाबु कता गए?
होइन बोलाउनु पऱ्यो नि, मैले सामान ल्याएको छु, भिटामिन ल्याएको छु, भाले ल्याएको छु, फलफुल ल्याएको छु। म त्यसै खाली हात आउँछु र? ए उजेली, उजेली,
हजुर।
ए आउँछु रे, यहाँ आऊ। कहाँ गएको थियौ तिमी?
कहाँ जानु काका? बारीमा काम गर्न गएको थिएँ।
ल ल ठिकै छ। ल यो चाहिँ भिटामिन हो है, यो फलफुल हो। भिटामिन चाहिँ बिहान 2 ढक्कन, साँझ 2 ढक्कन खाना खुवाएर खुवाउनु भनेको छ डाक्टरले। अनि फेरि 2-4 दिनपछि कस्तो छ के छ बिरामीलाई एकपल्ट खबर गर्नु भनेको छ नि। राख भित्र लगेर। यो पनि भाले पनि लैजाऊ, अहिले म काट्छु होइन, अनि राम्रोसँग पकाऊ मिठो गरी। आज झोल खुवाउनु पर्छ भाउजूलाई है। ल लैजाऊ भित्र राख।
यति धेरै दुःख किन गर्नुभयो बाबु? यत्रो पैसा खर्च गरेर यत्रो सामान नलिएको भए नि हुन्थ्यो।
हेत्तेरी भाउजू, यति जाबो कुरामा नि अब के भन्ने, के को पैसा खर्च भएको छ र, के को दुःख भएको छ र? यहाँ केही भएको छैन। तपाईँहरूको लागि त मैले ज्यान पनि दिन्छु, ज्यान पनि। यो सब मैले मेरो साथीको लागि गर्ने हो। ए बरु हजुर आराम गर्नुहोस्, त्यो काम गरिरहनु पर्दैन। यिनी झिना मसिना काम त उजेलले पनि गरिहाल्छ नि। भयो भयो, यो पर्दैन, पछि गरे नि हुन्छ, यो हामीहरू गर्छौँ क्या, तपाईँ आराम गर्नुहोस्।
काकी नमस्ते।
नमस्ते बाबु।
अनि अलि विषय भएन र काकी तपाईँलाई?
खै बाबु यस्तै हो,
अलि केही सन्चो त लाग्न पर्ने हो काकी।
अलिअलि उजेली, ए उजेली, दाइलाई पानी ल्याइदेऊ ल।
लिनुहोस् है पानी।
ल ल ल्याऊ। कति गर्मी हो। उजेली, अघि त्यो डालो लिएर जाने को हो?
काका क्या?
को काका?
ल दाइ, हाम्रो बुवाको साथी।
ए तिम्रो बुवाको साथी? हेर है उजेली, अस्ति त्यो मान्छेले तिम्रै घर सोधिरहेको थियो। त्यो मान्छेको चाला चाहिँ मलाई अलि राम्रो लागेन है, विचार पुर्याउनु।
ओहो बाबु, उहाँको लागि यस्तो पाप नसोचिदिनु होला, हाम्रो लागि धेरै दुःख गरिदिनु भएको छ, उहाँ त हाम्रो लागि देउतै समान हुनुहुन्छ।
हेर्नुहोस् काकी, म त तपाईँहरूले नै हुर्काएको मान्छे हुँ, तपाईँहरूले सानैदेखि हुर्काएको मान्छे। तपाईँहरूले जे जस्तो राम्रो माने तापनि त्यो मान्छेको चाला चाहिँ मलाई अलिक ठिक लागेन काकी। जे होस् उजेली आमाको हेरचाह गर्दै गर्नु, साह्रै बेथाले च्याप्यो भनेदेखि मलाई पनि बोलाए पनि हुन्छ। अहिलेलाई चाहिँ म लाग्छु। हुन्छ काकी, नमस्कार।
अस्तु बा। त्यो मास्टरको बानी ठिक रहन्छ नानी, सब गाउँले सबैले भन्न त भन्थे, यसले मान्छे देख्ने उनीहरूले कुरा काट्छ भनेर, ठिकै रहेछ। अर्काको हामीलाई भला गरेको त यसले देख्नै सहेन।
ल आमा, म पनि जान्छु। उता काकाले कुखुरा बनाउँदै हुनुहुन्छ होला, तपाईँ आराम गर्दै गर्नु है।
मैले यहाँ कुखुरा तयार गर्न लगाइसकेँ। त्यो मसला पिस, प्याज काट है, खुब मिठो बनाउनु।
हुन्छ काका।
ए खाना तयार भइसक्यो छोरी? ल ठिक छ, भाउजूलाई र मलाई लिएर आएछ है, हामी देवर भाउजू सँगै खान्छौँ। ल भाउजू यहीँ धोयो नि हुन्छ। ल ल ल खानुहोस् भाउजू, टन्न खानुपर्छ क्या, अनि पो शरीरमा लाग्छ। अब खाना केही नखाने अनि कहाँबाट तागत आउँछ। छोरी भाउजूलाई भात लगाइदियो अलिकति।
हो बाबु, भयो, पुग्यो मलाई, म खानु।
ए टन्न खानुहोस्, यो एउटा पनि छोड्न पाउनु न, सबै खानुहोस्। अनि बल्ल छिटोभन्दा छिटो अनि बल्ल तङ्ग्रिनुहुन्छ क्या।
रुच्दैन, कसरी खाने?
अनि मलाई पनि त चिन्ता छ नि छोरीको, होइन? हुर्केकी छोरी, यसलाई राम्रो घरमा दिउँला, भोलि यसको भविष्य राम्रो होला भन्ने मलाई पनि त छ नि। हजुर ढुक्क रहनुहोस्, त्यसप्रति कुनै त्यस्तो चाहिँ चिन्ता राख्नै पर्दैन हजुरले। म छु नि, म गरिहाल्छु नि, त्यसलाई के गर्नुपर्छ, कहाँ पुर्याउनु पर्छ, कसो गर्नुपर्छ त्यो त मलाई थाहा छ नि। बुझ्नुभयो बाबुजु?
उजेली, ओ उजेली,
हजुर काल दाइ।
ल अब मैले बाख्रालाई घाँस काटेर हालिदिइहालेँ है, म अब लाग्छु त है।
काल दाइ एकछिन पर्खिनु न, हजुरसँग एउटा काम छ क्या।
होइन के काम हो?
काल दाइ अब म भोलि बिहानै काकासँग सहर जाँदैछु है, यसो घरतिर आमालाई रेखदेख गरिदिनु होला, अनि बाख्रालाई घाँस पानी खुवाइदिनु होला। अनि काल दाइ सन्दीप आएपछि सन्दीपलाई एउटा चिठी लेखेको छु, उसको हातमा हालिदिनु होला है काल दाइ।
होइन के चिठी हो यो?
उसलाई लेखेको छु, उसैलाई दिनु, उसले पढ्छ। बरु हजुरलाई म सहरबाट आउँदा केही ल्याइदिउँला नि बरु।
ए ल मैले बुझिहालेँ है, म दिइहाल्छु नि त सन्दीपलाई, त्यसले धन्दै मान्नु पर्दैन।
हुन्छ दाइ, उसलाई दिनु।
बरु सहरबाट आउँदा अलिक धेरै पैसा कमाएर ल्याउनु नि। ल म लागेँ है त।
हुन्छ काका।
भाउजूले केही चिन्ता लिनु पर्दैन होइन। अब त्यो दबाई, त्यो टनिक भनेको छ नि, त्यो भिटामिन भनेको सिसी हो, त्यो दबाई चाहिँ खाइरहनु बिहान साँझ होइन, दुई टाइम भनेको छ है। हरियो परियो सागसब्जीहरू पनि मगाउने, अब त्यो काइँला छन् के अरे, तिनले अब ल्याइदे बाबु भनेपछि ल्याइदिइहाल्छन् होइन। अब चाहिँ नि उजेलीको र मेरो चाहिँ नि चिन्तै गर्नु पर्दैन होइन। उजेली अब तपाईँसँग बस्नु र मसँग बस्नु एउटै होइन र। अब त्यो दुईजना हामी गयौँ भने अब त्यहाँ राम्रोसँग अलिक धेरै पैसा कमाइएला, कमाएर ल्याइयो भने अब यहाँका ऋण पनि तिरौँला, हजुरलाई नि हल्का हुने, मलाई पनि चित्त बुझ्ने।
मैले पनि मेरो साथीको लागि केही गरेँ भने जस्तो हुने। त्यसकारण हामीहरूको चिन्ता चाहिँ लिँदै नलिनु होला। बरु ढिलो भइसक्यो, के गर्दैछ त्यसले? ए छोरी, छोरी, ए छोरी, ओ ढिलो हुन्ला नानी, छिटो गर, अहिले बाटोमा त्यत्रो बाटो जानु छ, फेरि गाडी भने बेला नपाइएला, फेरि छिटो आइज।
पिर त लागिहाल्छ नि बाबु, मबाट टाढा जाँदैछ हुर्केकी छोरी। अब